लेजिस्लेचर हुनुहुन्छ, मेम्बर हुनुहुन्छ, उहाँलाई हामीलाई यसरी इलेक्सनमा खडा गरेर उहाँले जिताउनु भयो र त्यसमा एकदमै मेरो आन्तरिक हृदयबाट र सम्पूर्ण 06 डामलिङको तर्फबाट सम्पूर्णलाई म आन्तरिक हृदयबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र आजको सदनको कारवाही जुन प्रकारले भयो, यसमा तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ?
विशेष गरेर आज मेरो पहिलो दिन थियो, एक्सपिरियन्स थियो। अब हामी बिस्तारै बिस्तारै नै एक्सपिरियन्स गेन गर्दै जानेछौँ र आउँदो भविष्यमा पनि हामी एकदमै विश्वासपूर्ण प्रकारले काम चलाउनेछौँ भनेर
तपाईँको समुदायबाट तपाईँ पहिलो स्पिकर हुनुहुन्छ।
एउटा मैले जुन शेर्पा समुदायबाट मैले सम्माननीय मुख्यमन्त्रीले जुन मेरो एउटा रेकर्ड राख्ने हिस्ट्री कायम गरिदिनु भएको छ, उहाँलाई मेरो आन्तरिक हृदयबाट सम्पूर्ण जातिको तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने पहिलो मन्त्री पनि मै भएको थिएँ र पहिलो स्पिकर पनि मै अहिले भएको छु।
म्याडम, तपाईँले पनि इतिहास रच्नु भएको छ, First women deputy speaker of Sikkim Legislative Assembly। यो क्षणमा केही भन्न चाहनुहुन्छ?
सर्वप्रथम नमस्कार सबैजनालाई अनि धन्यवाद पनि दिन चाहन्छु। यो एउटा ऐतिहासिक है जुन यो क्षणमा म छु है, 11औं सिक्किम विधानसभाको है सभा उपाध्यक्षको मलाई जुन चाहिँ यो निर्विरोध निर्वाचित गर्नुभएको छ र यसमा मलाई धेरैभन्दा धेरै खुसी पनि लागेको छ। अनि एउटा कुरा खुसी मात्र होइन, धेरै ठुलो जिम्मेवारी हो अनि यो जिम्मेवारी म इमान्दारीपूर्वक निर्वाह गर्नेछु र सम्पूर्ण जति पनि हाम्रो सिक्किमे जनताहरू हुनुहुन्छ अनि विशेष गरी सम्माननीय मुख्यमन्त्री महोदयलाई म धेरैभन्दा धेरै हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यसरी नै जति पनि सदनका माननीय मन्त्रीमण्डल हुनुहुन्छ, माननीय सदस्यगण हुनुहुन्छ, यहाँहरूलाई पनि म हार्दिक आभार प्रकट गर्न चाहन्छु कि यहाँले मलाई यसको निम्ति यहाँले समर्थन जनाउनु भएको छ।
तपाईँको नाम चयन भएपछि घोषणा भयो, त्यो पहिलो क्षणमा तपाईँको भावना कस्तो थियो?
जब मलाई विधानसभाको उपाध्यक्षको निम्ति चयन गर्ने मैले नोमिनेसनको लागि मलाई कल आयो, त्यति बेला मैले सोच्दै थिएँ यो एउटा गरिमामय जुन पद छ है, पद पाउनुभन्दा पनि ठुलो छ, अझै धेरै ठुलो कुरा छ, त्यसलाई निर्वाह गर्नुहुन्छ है, त्यसलाई जिम्मेवारी त्यसलाई पुरा गर्नुपर्ने हुन्छ। मैले केही क्षण सोच्दै थिएँ, म भावुक पनि भएँ अनि मैले सोच्दै थिएँ यो जुन जिम्मेवारी छ है उपाध्यक्ष विधानसभा सिक्किम विधानसभाको यो जुन चाहिँ जिम्मेवारीलाई म एकदमै मैले प्रार्थना गरेँ त्यति नै बेला है, सङ्कल्प पनि गरेँ यो पदको गरिमालाई सदैव कायम गर्न सकौँ र इमान्दारीपूर्वक आफ्नो जिम्मेवारी सदैव निर्वाह गर्न सकौँ भन्ने मैले मनमा प्रार्थना पनि गरेँ ईश्वरसित।
सर, अब यो सिक्किम लेजिस्लेटिभ एसेम्ब्लीको है प्रोसिडिङ्सहरू लाइभ हामीले देख्नु पाउँदैनौँ, कि यसमा पनि तपाईँ काम गर्नुहुन्छ?
यसमा म पहिला त मैले नै सिक्नुपर्ने छ र मैले सिकाउनु पनि पर्नेछ। यसैले गर्दाखेरि मेरो आजदेखि धेरै जिम्मेवारी बढेको जस्तो लाग्दछ मलाई।